त म त्यो भन्न चाहन्छु, तिनीहरूलाई तुरन्तै आज निकालियोस्। आजको यो सभाले अहिले नै तुरन्तै ती रिहा गरियोस् हाम्रा नेतागणहरूलाई। आदरणीय राष्ट्रवादी साथीहरू, यो आज सुरुवात हो। अब 7 गतेदेखि हामी यही ठाउँमा यही बसेर खाना पनि यही पकाउँछौँ, खान्छौँ, यही सुत्छौँ। हामी यहाँबाट चल्दैनौँ जबसम्म यो देशमा हाम्रो अभिभावकीय संस्था राज संस्था नभएसम्म हामी यही बस्नेछौँ। एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई, यी गणतन्त्र भनिने लुटतन्त्रहरू यो 17 वर्षमा थाहा छ तपाईँहरूलाई, थाहा पाइराख्नु भएको छ होला। भएका कल कारखाना, हाम्रा युवाहरूले दुई छाक खाना पाउने जुन ठाउँ छ त्यो कल कारखाना बन्द गरियो र एउटा कारखाना मात्रै खोलेर राखेका छन्। त्यो के हो थाहा छ? भ्रष्टाचारी जन्माउने कारखाना खोलेका छन् यो लुटतन्त्रहरूले। ए लुटतन्त्रीहरू, यहीबाट भन्न चाहन्छु तिमीहरूलाई, ती आज तिमीहरू भागिहाल, नत्र घरबाट थुतेर राष्ट्रवादी साथीहरूले कुट्नेछन् तिमीहरूलाई। आदरणीय राष्ट्रवादी साथीहरू, यो देशमा नि गणतन्त्र भइदिएको भए प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्थ्यो, ठाउँ ठाउँमा विकास हुन्थ्यो। किनभने अहिले राजाले खोलेका जुन स्कुलहरू छन् नि, गरिबले पढ्ने स्कुल भन्छु म, सरकारी स्कुल, गरिबले उपचार गर्ने हस्पिटलहरू राजाले खोलेको छन्। अहिले यो 17 वर्षमा गणतन्त्रीहरूले एउटा स्कुल हस्पिटलहरू खोले छैन। यहीबाट खबरदारी भन्न चाहन्छु तिनीहरूलाई कि देश छोडेर भाग, कि आत्मसमर्पण गर्न राष्ट्रवादी साथीहरूको अगाडि, नत्र तिमीहरूको खैरियत छैन।
अनि हाम्रा साथीहरूलाई लगेर थुनेका छन्। 17,000 मार्छु भन्ने 5,000 को जिम्मा लिनेले मञ्चमा बसेर भाषण गर्छन्, राजावादीले हिंसा गरे रे। अहिले प्रमाणित भयो, सरकारी सम्पत्ति तोडफोड गर्ने, जडीबुटीमा आगो लाउने माओवादीको कार्यकर्ता भएको आज पुष्टि भएको छ। यस्ता भिजलान्तीहरू प्रयोग गरेर झुटा मुद्दा लगाएर हाम्रा साथीहरूलाई थुनिएको छ। पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र, माननीय सांसद डाक्टर धवल शमशेर राणा, पशुपति खड्का लगायत राष्ट्रवादी साथीहरूलाई थुनिएको छ। म सरकारलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, झुटा मुद्दा लगाएर थुन्ने कोसिस नगरियोस्। यदि यो कोसिस भयो भने आज बल्खुमा लाखौं, भोलि देशभरि हजारौं जनताले तिमीहरूको घर घेर्नेछन्। त्यो दिन तिमीहरू भागेर जाने। यी झुटा मुद्दा तत्काल फिर्ता गरियोस्। म आज यो विद्रोह किन भयो, यो विद्रोह।